दाइले 9 घन्टा राइड गरेर यति कमाएर ल्याउनु रहेछ गाइस साथीहरू। 10, 11,
सुनेन त के हो यार।
17।
पठाउ हो, पठाउ चाहिने हो। कहाँ जाने हो?
ड्राइभरबाट हेर्दैछु।
कहाँ जाने?
टेकु।
टेकु जाने हो?
हजुर।
कति देखाएको छ र?
100 रुपियाँ।
यहाँबाट टेकुलाई 100 रुपियाँ देखायो? तेरिका लास्टै सस्तो हो त यार।
भर्खर 80 रुपियाँमा आएको त यहाँकोबाट।
हो र? यहाँकोमा त ठिकै हो, 80 तिमीले दिन्छ, 40-45 उसले दिन्छ होइन, 150 जस्तो हुन्छ। यहाँकोमा ठिकै हो। यो त 100 रुपियाँ त लास्टै लो भयो त है। कहाँ जाने हो दाइ?
ए ठुलो भर्याङको म्यापले यसरी घुमाएर देखाइदिएछ क्या, त्यही भएर हाई रेट हानेको।
ठुलो भर्याङको? ए
यहाँ जाँदा धेरै पर्दैन नि,
हो, कति देखाएको छ हाई रेट?
224।
224।
अब यताबाट घुमाएर चाहिँ म्यापले 14 किलोमिटर देखाउँछ होइन, यो सिधा जाँदा पर्दैन नि।
अँ 10 किलोमिटर जति होला होइन?
यसरी यो भाग यता
रिङ रोडबाट त टाढा पर्छ नि त।
म्यापले चाहिँ रिङ रोड घुमाइदिएछ कि, त्यही भएर मात्रै हाने हो। म हाई रेट हुँदा हान्दै हान्दैन।
ठिक छ। हाई रेट टेकुलाई 100 रुपियाँ देखाएको छ भने
खैमा हाई रेट
हुन त 143 देखाउँदो रहेछ, अनि घटाउँदै घटाउँदै आउँदाखेरि 101 रुपियाँ देखाउँदो रहेछ क्या।
म त त्यो पनि हेर्दिनँ, हाई रेट हेर्छु होइन, त्यो किलोमिटर अनुसार पुग्छ पुग्दैन हेर्ने हो, नत्र त माथा नि।
हो, किलोमिटरको किन 20 रुपियाँ पक्नु पऱ्यो क्या।
तेलको भाउ
यसको 10 किलोमिटर भन्यो भने 200 रुपियाँ, 224 रुपियाँ ठिकै हो नि होइन?
अनि यसो विचार गरेको यो लगभग लगभग यसो तेर्सो जाँदाखेरि 9देखि 9.5 किलोमिटर मात्रै छ कि।
हो, 9-10 भयो भने त ठिकै त हो नि। यहाँ न, यहाँ न, यहाँ न, एकैछिन यहाँ न। कतिमा उठायो?
100 रुपियाँ।
100 रुपियाँमा? यहाँ त टेकुलाई 100 रुपियाँमा उठायो अरे त्यसले।
पागलहरू कि
8 किलोमिटर छ त, किन 7.5 किलोमिटर छ अनि। त्यो यसरी सस्तो सस्तोमा उठाइदिन्छन्, अनि पेसेन्जरहरू कहाँबाट हो किन भन्नु त?
त्यही भएर
हाई रेटमा उठाउनै मान्दैनन्।
हाई हान्न थाल्यो भने नि सब कस्टमरले अनि हाईमै एक्सेप्ट गर्छ।
हो, त्यही त, सबैले हाई हान्दै भने एउटा न एउटा उठ्छ नि त, आखिर एउटा न एउटा राइडर जान्छ।
त्यही हो।
यस्तो स्कुटीमा 100 रुपियाँमा गएर हुन्छ यार।
बालकोट जाने हो।
बालकोट हुन्छ,
यो CR7 चिया घर।
बालकोट चोकभन्दा यतै हो कि उता?
बालकोट चोकदेखि यता अगाडि हो।
हुन्छ
कति दिनु पर्छ यहाँबाट त?
हजुर,
यहाँबाट त कति दिने?
यहाँबाट त 150।
दाइ बानेश्वरबाट 100 रुपियाँमा लान्छ, अब कत्रो भनिदिनुहुन्छ।
कतिमा जान्छ?
80 रुपियाँ दिन्छु दाइ।
100 रुपियाँ दिनु न, आउनु।
80 रुपियाँ छ नि त दाइ।
100 रुपियाँ दिनु न भइहाल्यो नि के।
अब भएको 80 रुपियाँ दिन्छु दाइ यार।
100 रुपियाँ त जसले नै दिन्छ नि यार।
अब ढिलो भइसक्यो त लास्ट, तपाईँ पनि उतै जाने होला घाटमा त।
म त किन जानु र उता, अब जता पेसेन्जर पाउँछ उतै जाने हो।
लास्ट ढिलो भइसक्यो क्या। यताबाट हो नि त।
यताबाट त अनि कहाँ जानिदिन्छ त नि, वान वे पर्छ नि राजा।
हो,
ऊ त्यहाँबाट जाने हो नि त।
फेरि जामसाम हुँदा फेरि त्यही होला पारा। ढिलो भइसक्यो क्या अस्ति।
हो,
फेरि कहाँ कौशलटार भनेको भन गोठाटार पो लगेर गइतिर।
ए
त्यो पनि आधी घन्टा जति जाम हुन्छ गाडीमा त।
गाडीमा त जामै हुन्छ।
फेरि
ए हो
50 हालिदिन्छु अनि क्यास 30 दिन्छु ल।
हजुर,
अनलाइन 50 हालिदिन्छु, क्यास 30 दिन्छु ल।
क्यास 30 दिने
त्यति नै छ क्या कसम, मैले तपाईँलाई ढाँटेको होइन क्या दाइ।
हो। ए
त्यो 30 पक्र्नु ल।
हस् सर, गाई 30 रुपियाँ क्यास पाइयो है, अनि 50 रुपियाँ चाहिँ अनलाइन गरिदिनु भयो। भन्न त 100 रुपियाँ भनेको के गर्ने, 80 रुपियाँभन्दा अरू केही छैन अरे। अब के गर्ने त, यस्तै छ होइन। कहिलेकाहीँ समस्या पर्छ मान्छेलाई, हेल्प पनि गर्नुपर्ने हुन्छ है। उहाँ गाडीमा आएको रहेछ, अनि गाडीले बालकोट जाने हो भनेर सोधेर रहेछ, अँ हो भनेछ गाडीवालाले। उहाँ गोठाटार जाने गाडी रहेछ क्या। अनि त्यही भएर जडीबुटी झरेछ। अनि त्यसपछि अब यहाँ काम गर्नुपर्ने, काम गर्नलाई ढिलो हुन्छ नि त।
गाडीमा आउँदाखेरि त किनभने 1 घन्टा लाग्छ, त्यस कारणले चाहिँ बाइकमा आउन खोजिरहेको रहेछ। अनि पैसा 150 भन्दैको त तर्लियो भने होइन गाइज, यहाँ 150 नै लाग्छ क्या। 100 रुपियाँ त यहाँ अनलाइनमै उठ्छ होला, किनभने 4 किलोमिटर छ होइन। अब 80 रुपियाँ भयो भने ल ठिकै छ भनेर अब काम गर्ने मान्छे हामी जस्तै है, कहिलेकाहीँ अब पैसा नबोकेर हिँड्ने हुन्छ नि त मान्छेहरू। गाइज म चाहिँ यहाँ बालकोटमा आइपुगेको छु। अब मेरो फर्स्ट राइड नै यस्तै भइरहेछ होइन, हेरौँ के हुन्छ आज। यहीँकै
तपाईँको यहाँको हो?
होइन?
ए यहीँ पुगेर आउनु त। त्यो 30 रुपियाँ उठाएको छ क्या, म 80 रुपियाँ दिन्छु, त्यहीँबाट यहीँ आउँ। यहीँ मेरो घर यहीँ हो, मेरो एउटा फोटो छुटेछ क्या है।
हस् ए हस् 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 हस्
80 रुपियाँ दिन्छु, त्यहाँ पुगेरै आउँ है। त्यो
हस् हस्।
है। ल धन्यवाद है।
के हो यो?
यो नगरपालिकाका
ए नगरपालिका।
80 रुपियाँ काट्नु न है।
हस् हस्
ल धन्यवाद ल।
हस् हस् हस्। यही हो त?
गोवारको आकाशे पुल जाने, गोवारको आकाशे पुल कति रुपियाँ?
हुन्छ 100 रुपियाँ।
100मा 80 होइन, 80 होइन।
ग्वार्कोको आकाशे पुल भने होइन, बिएनबीको नजिक होइन, 100 रुपियाँ लाग्छ।
अँ छिटो हिँड्नु, छिटो, अलि छिटो हिँड्नु, गाडी छुट्छ फेरि।
कति नम्बर गाडी हो?
उतै पर्खेको छ, फोन गरेको थियो।
हो
गाडी छुट्यो भने त नराम्रो।
गाडी छुट्दैन, गाडी छुट्दैन।
हजुर, जान्छ फेरि पर्छ।
अब त्यहाँ भेटेन भने के अरे सातो बाटोमा त अवश्य भेटिहाल्छ नि, भेट्छ, धेरै टाइम छ, 2 मिनट छ। त्यही हो ह्यान्ड फोन
यो होइन, अगाडिको।
त्यो त अगाडिको पनि जाऊ नि त,
फेरि भएन भने फेरि तपाईँ गइहाल्नुहुन्छ।
म जाँदैन यहीँ बस न।
एकै पर्खिनु होला ल,
कहाँ 100 रुपियाँ दिएको, 150 हो न यार।
अहिले पर्खिनु होला ल।
ल ल म पर्खिन्छु, त्यो नम्बर हेरेर गाडी छुट्यो भन्दैछ। छ यो हरायो भने किनौँला। सातो बाटोमा आएर बस भेट्यो। म चाहिँ पेट्रोल पम्प जाँदैछु है। कहाँ जाने?
अर्नीको स्कुल कता हो?
अरनीको स्कुल?
हो
त्यसो भने म हेरिदिन्छु है। अरनीको स्कुल होइन,
हजुर
यहाँबाट पारी गएर उता देखाएको छ त, पारी गएर यता देखाएको छ।
हजुर, उता देखायो।
जाने हो?
होइन होइन, नजिकै छ।
झुकिनुहुन्छ भने लगिदिन्छु भनेको।
होइन भयो।
यसो हेर्नु होइन, ठ्याक्कै यहाँ पारी जानु होइन, पारी गएर यो साइडमा गएर अलि एउटा बाटो आउँछ नि, हो त्यहीँनिर यो इन्टरनेसनल अरनीको इन्टरनेसनल देखाएको है।
हजुर हजुर हो। ए हजुर हजुर, धन्यवाद है।
हस् हस्।
धन्न है, टाउको बचेछ। धन्न सासो ठुलो चोट त लागेन।
उपचार गराउनु पर्ने केही कसो
धेरै चोट लागेको छ भने उपचार गर्नु।
के छ तपाईँको? के छ तपाईँले खास चोटपटक त छोडेको उपचार सुपचार गराउनु पर्ने यताउता केही पछि हामीले यहाँबाट पठाएको थियौँ, आज तपाईँहरू रोक्नु भएन, मलाई यस्तो समस्या भइसक्यो भनेर फेरि आउन फेरि पाइन्न। यो कुरो ट्राफिक नगर्नु, बरु आउनुभयो कुरो छुट्टै हुन्छ। ट्राफिक स्वयं हाजिर हो, तपाईँलाई केही समस्या छ कस्तो छ भनेर तपाईँ भन्नुहुन्छ।
होइन, तिमीलाई पनि इन्टरनल समस्या केही छ भने भन्नु होइन, छैन भने त अब होइन, तपाईँहरूको त गल्ती नै हुन्न, किनभने मिले मतमा चल्ने हो।
मैले गाडी
छ भने अहिले भन्नु, अब छैन सामान्य हो भने त अब के गर्ने, अब दशा भनेको हेर्नु न।
जोर्माना हान्नु जर्माना हान्नै पर्छ।
कहाँ जाने अरे दाइ?
के छ, ठिक छ?
ल ल जानुहोस्, ठुलो दशाबाट जोगिनु भयो, के गर्ने अब दुर्घटना भनेको भवितव्य हो।
अनि धनै हो, खसालेको त्यो पनि हुन्छ। लाग्यो मैले आफूले चलायो नभएर अहिले त्यो कामै गरेन के, 3 वर्ष भइसक्यो त्यस्ताको त्यस्तै।
छेक्ला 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 भएर बस्छ, मेरो पनि छ यहाँ।
धेरै चोटपटक लागेन छ होइन, त्यही भएर। गाइज के हो आज गर्ने चलन छैन के हो?
के?
ल
आज मलाई अल्छी लाग्यो, मेरो छुट्टी हो, बुइला देऊ।
ल आज गाइज चिन्नु भएको छ कि छैन, आज पाहुना आइपुग्नु भएको छ। अनि यो जेन्जी आन्दोलनमा घाइते भएको आँखामा गोली लागेको थियो त।
त्यो जेन्जी आन्दोलन गएको कति भइगयो थियो फेरि।
अनि आँखामा गोली लागेको बहिनी आएको छ आज। ल आज उसले चाहिँ गन्छ है, आज कति कमाइ भयो रहेछ हेरौँ न।
भाउजू आउनु के सो सधैँ भाउजूले पनि
होइन, सधैँ मैले गर्छु, त्यही भएर
ल
यो चार्जरको लिडमा खै त पैसा
चार्जर त्यही होला,
यो
त्यो होइन, गोजीमा हुन्छ।
होइन अर्कोमा छ।
पैसा भनेर चार्जरको लिडमा त सिग्री पनि बिग्रिहाल्यो।
सिग्री बिग्रिरह गाइज हाम्रो
मेरो पैसा खाँदै
यति हो।
यति हो गाइज, आजको इन्कम यति हो है।
भाउजूले अहिले 1000को नोट निकाल्नुहुन्छ।
हो भाउजू भयो 1000 निकाल्थ्यो, तैँले 500 मात्र निकाल्ने है।
वहाँबाट पैसा अल्त ल्याउने अनि यहाँ धेरै निस्किने भइदियो।
बाटोमा आफै भन्नु होइन।
ए 5 रुपियाँको नि।
5 रुपियाँ सित्तन हो के अरे, के भन्छ?
सितन के गरे? सितन
के भन्छन्?
शीतल रे।
के दुबो
सितन रे के खाने सितन कति
कति? 10 11
सुन्ने न त के हो यार।
17 10 11 12 13 14 15 16 17 18 50।
18.50।
18.50 गाइस।
ल हो यस्तो हो त।
शीतन।
आज दाइले कमाएर ल्याएर आएको भन्नु पर्यो।
आज दाइले कमाएर ल्याएर आएको दे।
दाइ कति बजी आयो थाहा छ?
कति बजे, कति घन्टामा गरेको अरे?
7 बजे आउनु,
बिहान 10 बजी गएको।
बिहान 10 बजे गएको।
7 बजे
अनि
9:30 भएको थियो क्या?
होइन, 10 बजे त
10 बजी जस्तो। तैँले फोन गर्दा कति बजेको थियो? म जाँदै थिएँ
समथिङ त्यस्तै 9-10 बजे आउँदा, 9-10। त्यस्तै त्यही हो गाइज। ए 10 घन्टा हो।
10 घन्टा हो।
साँझ कति आउनु?
7 बजे। अनि 10 घन्टा भयो त 7 घन्टा भयो त नि।
ल
गाइज आज 7 बजे चाहिँ मैले 1700 कमाउन सफल भएछ होइन। 1700 कति?
1800 हो क्या, 1850 हो क्या।
1850।
1850 हो?
10 11 12 13 14 15 16 17 1850 हो।
1850 रहेछ। गाइज आज 1850 कमाएर ल्याउन सफल भइयो होइन।
यो चाहिँ शीतल शीतल
अब सित्तन 5 रुपियाँ चाहिँ सित्तन हो। दुबो दुबो हाम्रो दुबो भन्दैन, हाम्रो उतातिर के भन्छ अर्कै
दुबो
9 घन्टा के को
त्यो ऊ भन्छ कि के गरे, के भन्छ त्यो, के भन्न त भन्छ,
के भन्छ
बिउ बिउ ल भयो।
होइन, सिद्धि कि के भन्छ नि?
सिद्धि। सिद्धि भन्छ न। यो यति त सिद्धि त राखौँ न, शीतल
हो मैले त्यही सिद्धि भन्न खोजेको,
शीतन रे, सिद्धिलाई शीतन हो।
हो। अनि
मैले सिद्धि भन्न खोजेको सित्तन भएछ क्या।
त्यो रक्सी खान लागेको बेला त्यो शीतन बरु त्यो भन्छ नि, खान लागेको बेला हो त्यो चाहिँ भन्छ।
त 7 घन्टा होइन 9 घन्टा रहेछ।
9 घन्टा हो।
9 घन्टा काम गर्दाखेरि 1850 आइयो होइन। अनि त्यसमा 1 किलो मासु पनि आयो त फेरि 400 रुपियाँ।
अरू 18 19 20 21 22 22,500।
कति भयो?
22,500 कति
22,500।
2250 क्या
यो पनि तिमी जस्तै गर्ने रहेछ त।
नै, 2250 भन्यो, 22,500 भएछ त।
ल guys thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो होइन। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई लाइक गर्नु होला गाइस होइन। अनि केही भन्न चाहन्छस् भन् त।
केही भन्न चाहन्न, तर तपाईँ छेत्री हुनुहुन्न र यहाँको मगरको जस्तै आँखा आउँछ नि अब यस्तो।
हो मेरो त मगरकै जस्तै आँखा छन् क्या।
केही भन्नु छैन। अब पहिले भ्लगमा आउँथेँ, अब म धेरै पछि आएँ नि त भ्लगमा फेरि नि, कति धेरै पछि भ्लगमा आएँ, त्यही हो। मलाई कतिले चिन्नुहुन्छ कमेन्ट गरिदिनु होला।
हो
चिन्ने जतिले कमेन्ट गर्नु होला। त्यही हो guys.
Like comment share.
Like comment share subscribe गरिदिनु होला। अनि त्यही हो, सबैले माया गरिदिनु होला। सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला गाइज। Bye bye. अब हामी भोलि भेट्छौँ घर गएपछि।
घर भोलि गइहाल्नुहोस्।
अब खै भोलि थाहा हुन्छ हस्पिटल गएपछि।
ऊ चाहिँ फेरि आँखाको फलोअपको लागि आएको छ होइन, त्यस कारणले जेनजी आन्दोलनमा गोली लागेको थियो नि त आँखामा, अनि त्यसको फेरि फलोअप थियो, फलोअपमा आइरहेछ।
त्यही जेएनजी आन्दोलनको गोली खान।
अब हेरौँ भोलि जान्छ कि पर्सि जान्छ कि, भोलि गएन भने फेरि आइतबार सोमबार होला एकैचोटि होइन। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला।